नमस्कार साथीहरू, हामी यो पूर्वाञ्चल इलेक्ट्रोनिक्सको टिम यो वासिङ मेसिन हेर्न आएका छौँ आज। यहाँ हेर्न सक्नुहुन्छ, लाइनमा जोडिरहेको छ, लाइन दिइरहेछ, अन भइरहेछ। अस्ति अस्ति चाहिँ बेला बेला चल्ने, मजाले थिच्दा चल्ने, कसो कसो गर्दा चल्ने, कसो कसो गर्दा नचल्ने भइरहेको थियो। यो समस्या देखिरहेको थियो र अब अहिले चाहिँ पुरै ठ्याप्पै नै, पुरै नै ठ्याप्पै नै छिरिक्कै अनै हुन छोड्यो।
एकचोटि भोल्टेज पनि हेरौँ।
जतिचोटि थिचे पनि छैन। यसलाई अब हामी खोलेर हेर्छौँ के भएको रहेछ।
भोल्टेज
प्रोसेसमा जाउँ न त, भोल्टेज पनि हेरौँ एकचोटि। लु ल्याउँदा मिटर भाइ, तिमी एम्पियरमा लाएर भोल्टेज हेर्छौ। 198 भोल्टेज आएको छ। ल ठ्याक्कै 200 हाराहारीमा छ,
भोल्टेज त पुरै छ, 200 ठिकै छ। 198।
200को हाराहारीमा चाहिँ छ।
100
त्यो खोला खोला त्यहाँको नोट
भाइ मसँग छ।
यहाँ माथि हो, यो खोल्ने
यहाँबाट छ।
हुन्छ, भेटेन त्यसले। यसलाई हामी खोल्दैछौँ। अब यहाँ ठ्याक्कै भएको के हो भनेर हामी हेरिहाल्छौँ, लाइभ देखाउँछौँ तपाईँहरूलाई। हेर्नु, च्यानलमा साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, स्टे रहिरहनु होला। के हो यो पाउडर कि कमिला नआउने पाउडर हो कि के हो? यहाँको नट पिसिबी बोर्डलाई निकालेर हेर्नुपर्छ। यसलाई थिचिदिनु त यहाँ स्क्रुड्राइभरले। सरफ पनि मजाले गएको रहेछ, नचलेरै होला है। यसलाई चाहिँ खोल्नु न, त्यसलाई होइन भाइ, यहाँ छ, यहाँ छ एउटा दुईवटा।
यो हिमाल सरलाई पनि पठाइदिनु है त। यो तपाईँले गर्नुहुँदैछ राम्रो छ। हिमाल सरलाई पनि पठाइदिनु ल।
यसमा यहाँ लक हुन्छ यो है, त्यसपछि यहाँ छ लक, यो पनि हो। अलिकति माथि माथि तान्ने यो पनि हो, माथि तानेर आइहाल्छ बस। यो छिरिसक्यो त, यहाँ छ अर्को, यतापट्टिबाट थिच्छ त यहाँ। ल अब
स्विचकै करामत हो कि के हो यो करामत चाहिँ?
हुनसक्छ, शङ्का चाहिँ हामीलाई स्विचमै छ होइन। यो खोल थिचेर थिचेर यो नट खोल्नु त, ल यहाँ कहाँ छ यसलाई,
यो बानी भएछ यसमा लुगा धुने। हेत्तेरिका,
बानी
होइन रहेछ त्यो, होइन रहेछ।
फेरि बानी त आजदेखि हो, म विदेश हुँदादेखि म वासिङ मेसिन चलाउँदैन।
यहाँ लक छ, एउटा लक यहाँ छ होइन, एउटा लक यहाँ छ,
म विदेश हुँदा
यो वासिङ मेसिन हो, फ्रिजको होइन,
एउटा लक यहाँ छ, नट यता एक ठाउँमा
फ्रिज त खाना किचनमा चलाउने गरी हो।
नटै
यो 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 लक
अब नबेच्नु।
अर्को उतापट्टि भयो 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 हो त, हो अर्को उता छ, हो त, हो त्यस्तो उता पनि होला, हुन्छ नि। सबै यसको यो स्विच पनि खोलेर हेऱ्यौँ, हल्का सप्लाई सबै ठिक छ। स्विचबाट स्विचिङ भइरहेछ, मिटरबाट हामीले चेक गऱ्यौँ, देखाउन चाहिँ अब पाइएन होइन। र यो हामीले यहाँ अन गरिसकेका छौँ। यो होइन पावरको हो कि होइन जस्तो हल्का ब्लिङ्किङ। यो नि पिसिबी नै फेर्नुपर्छ नि त, यसको यो पिसिबी गइरहँदो रहेछ। यो अलिअलि ब्लिङ्क गरिरहेछ क्या, स्विचले स्विचिङ चाहिँ गरि नै रहेछ। विशेष गरी चाहिँ यो पछाडिको बोर्ड जान्छ पाउनु ल, यो पछाडिको नि यो खोल्नुपर्ने छ अनि मात्रै
यो बोर्ड
यो बोर्डै जान्छ क्या प्रायः जसो। यो अगाडिकोले चाहिँ नि कमान्ड दिने मात्रै हो, सिग्नल दिने मात्रै, सबै काम गर्ने चाहिँ यसले हो। अन हुनुपर्ने चल्नुपर्ने सबै यहाँबाट हो। मेन प्रोसेसर आइसी यहाँ हुन्छ, कि इन्भर्टर मोडल हो। यहाँबाट तपाईँको मोटर ड्राइभ हुन्छ, यहाँ आइसी हुन्छ, ड्राइभ गर्ने आइसी चाहिँ।
बनाउन के के भयो बिग्रिरहेको छ होला।
ल म यसको कोड खिचेर लान्छु कि, अब यसको कोड खिचेर लान्छु म यो पिसिबीको, त्यही अनुसारको म मगाएर ल